रूपन्देही जिल्ला प्रहरी कार्यालयले नक्कली शैक्षिक प्रमाणपत्र उत्पादन र बिक्री गर्ने अवैध धन्दामा संलग्नलाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय बेलैयाका प्रमुख मुकेश न्यौपानेको गस्ती टोलीले आइतबार दिउँसो विशेष सूचनाका आधारमा पक्राउ गरेको हो। पक्राउ परेका व्यक्तिको साथबाट नेपालका प्रमुख विश्वविद्यालयहरू त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय लगायतका शैक्षिक संस्थाका नक्कली स्टिकर, प्रमाणपत्र तथा छापहरू बरामद गरेको छ। साथै उनको साथबाट भारतका केही प्रसिद्ध विश्वविद्यालयका नाम दुरुपयोग गरी समेत ठगी गर्ने काम गरिरहेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। भारतको कानपुर नौबस्ती बस्ने अभिषेक यादवलाई विशेष सूचनाका आधारमा पक्राउ गरिएको रूपन्देही जिल्लाका प्रहरी उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिए।
भारत कानपुर नौबस्ता बस्ने अभिषेक यादवलाई हामीले बेलैया सिनापा 1मा चेक जाँचको क्रममा शङ्का लागेर हामीले चेक जाँच गर्दा उसँग विभिन्न विश्वविद्यालय नेपालको र भारततर्फको विश्वविद्यालयको नक्कली शैक्षिक प्रमाणपत्रहरू, स्टाम्प, होलोग्राम तथा स्टिकरहरू साथमा लिई हिँडेको अवस्थामा फेला पारी उनीलाई थप अनुसन्धानको लागि यस जिल्ला प्रहरी कार्यालयमा ल्याएर राखेका छौँ।
उक्त व्यक्तिको साथबाट त्रिभुवन विश्वविद्यालयको ट्रान्सक्रिप्ट 100 थान, सर्टिफिकेट प्रतिष्ठान स्टेम 8 थान, त्रिभुवन विश्वविद्यालयको होलोग्राम 440 पिस, उच्च माध्यमिक विद्यालयको होलोग्राम 2020, राष्ट्रिय परीक्षा बोर्डको होलोग्राम सिटिभिटीको 1920 बरामद गरेको छ। भारतको उत्तर प्रदेशको अमित युनिभर्सिटीको मार्कसिट 80 थान, सर्टिफिकेट 40 थान र क्यारेक्टर सर्टिफिकेट 60 थान, बैंक सर्टिफिकेट 49 थान र बैंकको लोगो 40 थान रहेको छ। भारतको जवाहरलाल नेहरू टेक्नोलोजी युनिभर्सिटीको होलोग्राम सर्टिफिकेट, मार्कसिट पनि रहेका छन्। भारतकै कुरुक्षेत्र युनिभर्सिटी, आन्ध्र युनिभर्सिटी लगायतका विभिन्न विश्वविद्यालयका सर्टिफिकेटहरू बरामद भएका छन्। गिरोहले लामो समयदेखि बेरोजगार युवाहरूलाई विदेश अध्ययन वा रोजगारीका लागि चाहिने प्रमाणपत्र बनाइदिन सकिन्छ भनी प्रलोभनमा पारी पैसा उठाउने गरेको खुलेको छ। जिल्ला प्रहरी कार्यालयले पक्राउ गरेका व्यक्तिहरूमाथि थप अनुसन्धान भइरहेको जनाएको छ। अवैध धन्दामा संलग्न अरू व्यक्तिहरूको पहिचान गरी खोजी कार्य अघि बढाइएको छ। प्रहरीले यस किसिमका गैरकानूनी काममा संलग्न नपर्न सर्वसाधारणलाई सचेत रहन समेत आग्रह गरेको छ।